बाजे खाँदै हुनुहुन्छ?
हाम्रो धरानमा चाहिँ माघ 1 गते ह्याप्पी न्यू इयर 2025 को।
मलाई इग्नोर गरिदिएको। दिव्या, के खाएको? गायकहरूले छुटकारा पाएछ र बल्ल बल्ल। त्यता त अधेरो आउँदो रहेछ क्या यो तिरपालले गरेर। फेरि म अरे भाइ।
अनि आशिषमय, हाम्रो आउने दिनहरू आशिषमय होस् भनेर हामीले प्रभुसँग बिन्ती चढाउनुपर्छ।
चर्च जाने बाटो चाहिँ यसरी बनाएको छ। यही हाम्रो चर्च चाहिँ।
नजिकको होइन, टाढाको मान्छे, के गर्नु?
मेरो माइती गाउँमा आइपुगिसकेँ। हेलो my YouTube family, सेवा नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि आराम कुशलले, अझ केही मात्रामा ठिक हुँदैछ। घाँटी दुखाइहरू, खोकीहरू चाहिँ केही मात्रामा कम्ती हुँदैछ। ल साथीहरू, अनि आज चाहिँ मैले भ्लग चाहिँ बेलुकाको 5 बजे स्टार्ट गर्दैछु, किनभने म चाहिँ एकदम रेडी भइसकेर हजुरहरूको सामुन्ने एक्कासी म रेडी भएर आएँ। किन आएँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ न्यु इयरको सङ्गति हुन्छ नि त। आज रातिको 8 बजेदेखि 1 बजेसम्म, राति 1 बजेसम्म हुन्छ। हाम्रो चाहिँ भजन हुन्छ, वचन हुन्छ त्यहाँबाट। अनि जस जनवरी 1 नलागिन्जेलसम्म सेवा हुन्छ। अनि ठ्याक्क 12 क्रस भएपछि अनि हामी चाहिँ के गर्छौँ भने सेवा सक्छौँ। अनि त्यही हुन्छ, वचन भजनसँगै आराधना उपासना हुन्छ, त्यस्तै हुन्छ सेवकाई। अनि त्यहाँबाट ठ्याक्कै 12 क्रस भएपछि चाहिँ 2025को चाहिँ हामी प्रतिज्ञा तान्छौँ। प्रतिज्ञा चाहिँ कस्तो भन्दाखेरि परमेश्वरको वचन होइन, हाम्रो जीवनमा त्यो वचनले चाहिँ वर्षभरि काम गर्छ नि त। सो त्यही भएर हामी चाहिँ आज नयाँ न्यु इयरको सेवामा म चाहिँ जाँदैछु। मेरो सेवा चाहिँ कहाँ भन्दाखेरि माइती गाउँमा हुनेछ। माइती गाउँमा हाम्रो निशान प्रार्थना मण्डलीमा छ। अनि सो म चाहिँ रेडी भइसकेँ। अनि यो चाहिँ मेरो, this is my night outfit. यो चाहिँ मैले साडी लगाएको छु है, पुरै फुल देखाउन त सक्दिनँ। अनि म चाहिँ साडी लगाएर रेडी भइसकेको छु। अब राति भएको कारणले यो ज्याकेट चाहिँ छोड्ने कुरा आउँदैन होइन। अनि यहाँ मैले चाहिँ भारी स्कुटीमा लोड गरिसकिसकेको छु। अनि म चाहिँ जानुपर्ने हुन्छ। अनि आज रातभरि सेवाकाई गरिन्छ। अनि त्यसपछि प्रतिज्ञा तानेर भोलि फेरि प्रेम भोज हुन्छ नि त हाम्रो। अनि यसो बिहानी प्रेम भोजहरू हुन्छ। अनि जति हुन्छ म अलिअलि भिडियो चाहिँ लिने कोसिस गर्दैछु, गर्नेछु। हजुरहरूलाई पनि अलिअलि म सेयर गर्नेछु है त। के कस्तो हुन्छ आयो, हजुरहरूलाई मन पर्यो भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु भने नबिर्सिनु होला साथीहरू। अनि यति भन्दै म चाहिँ लागेँ है। अनि यो भ्लग सायद यो 31 र यो के भन्छ, अक्टोबर 31 र जनवरी 1 तारिकको सायद मिक्स भएर आउनु पनि सक्छ, जे पनि हुनसक्छ, हेर्दै जाउँ होइन के कस्तो हुन्छ माथि गएपछि माहौल, त्यही अनुसारको म बनाउने छु है त साथीहरू। यति भन्दै म चाहिँ लागेँ। बरगाछी भन्छ यसलाई चाहिँ, बरगाछी भन्ने ठाउँमा आइपुगिसकेँ। अनि यहाँबाट मेरो माइती गाउँमा आइपुगिसकेँ। अनि यहाँ माथि छ चर्च। यो चाहिँ म पढेको स्कुल हो साथी हो, कति देखाउनु हजुरहरूलाई। अनि यता मासतिर हो हाम्रो चर्च चाहिँ। हाम्रो चाहिँ चर्च जाने बाटो चाहिँ यसरी बनाएको छ। यो सबैजना भएर मिलेर खनेर बनाउनु भएको। यता चाहिँ हाम्रो मामाहरूको घर, यता चाहिँ हाम्रो चर्च जाने बाटो। यहाँनिर क्यामेरा लिएर जाँदाखेरि खेदाउँछन् होला मलाई, कराएर मार्छन् होला आज। यता हो हाम्रो चर्च चाहिँ, यता हो। ल ल साथीहरू, यही हो हाम्रो चर्च चाहिँ। पुरा तयारी रहेछ। जय मसीह। क्यामेरा तेर्साएर। अब नजिकको होइन, टाढाको मान्छे, के गर्नु? के के पाक्दैछ नि त दुईजना छोरी बुहारीहरूले, बहिनी बुहारीहरूले। ल ल, अघि आइसक्नु भएको रहेछ नि पाहुनाहरू। ए, ल साथीहरू, म चाहिँ आइपुगिसकेँ हाम्रो चर्चमा। यता यस्तो छ, यहाँनिर भजन लगाइराख्नु भएको रहेछ। यता डाँडा, यता हाम्रो चर्च साथीहरू यस्तै छ। यहाँभित्र जय मसीह, जय मसीह बुहारी, आइपुग्नु भयो? यहाँनिर भर्स टाङ्नु भएको छ, भर्स हाम्रो छ यहाँ। वचन दिने अगाडि उहाँ चाहिँ मण्डलीको शिर हुनुहुन्छ भनेर टक्क यहाँनिर चाहिँ पुलपिट हो।
धन्यवाद चढाउँछु। उहाँको चरणमा। प्रभुजी, दिन रात राख्यो सम्हाली। प्रभुजी, दिन रात राख्यो सर्वदा। प्रभुजी, प्रभुजी, धन्य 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 प्रभुजी, स्तुति होस् अनुग्रहका निम्ति।
म त्यसैको ब्याकग्राउन्डबाट, त्यसै पृष्ठभूमिबाट म आएको हुँ। म क्रिसमसको दिन घर सजाउँथेँ। बुवाले मलाई स्याबास छोरा भन्थ्यो, मलाई खुसी हुन्थे। तर आज त्यो ठिक उल्टो रहेछ। हामीले हृदयलाई सजाउनुपर्छ, हामी पश्चातापी हुनुपर्छ, हामीले प्रभुसँग क्षमा याचना माग्नुपर्छ। यो साँचो आराधना, साँचो सेवकाई। यसकारण आज पैसा खर्च गरेर झिलिमिली बत्ती बालेर त्यो क्रिसमस ट्री आदि आदि बनाएर त्यसमा उद्धार मुक्ति छैन प्रभु, प्रियजनहरू। यसकारण यो आजको वचन छ, यो जुन चाहिँ छ, यो परमप्रभुले नै बनाउनु भएको। यसकारण परमप्रभुको योजना अनुसार नै आज हामी यहाँ छौँ। यो वर्ष, यो महिना, हरेक दिन, हरेक हप्ता परमप्रभुले नै बनाउनु भएको आजको वचनले भन्दछ। यसकारण यहाँ भन्दछ 25 पदमा, प्रभु अब बचाउनुहोस्। यो एउटा प्रतिबद्धता हो। मलाई बचाउनु, आउने वर्षमा मलाई बचाउनुहोस्, मलाई उन्नति दिनुहोस्। यसकारण नयाँ वर्षको के अरे मिनिङ, अर्थ चाहिँ के हो? उन्नतिको बाटो खोज्नु हो यो चाहिँ। अनि आशिषमय, हाम्रो आउने दिनहरू आशिषमय होस् भनेर हामीले प्रभुसँग हामीले बिन्ती चढाउनुपर्छ, उहाँमा हामी समर्पित हुनुपर्छ। यो हो नयाँ वर्षको मिनिङ, अर्थ यसरी लाग्छ प्रियजनहरू। अब हामी रोमीको पुस्तक आउनुहोस्, 8 अध्याय, 8 अध्यायको हामी हेर्दैछौँ। पढिदिनुहोस् बहिनी, 2 पद, 8को 2।
किनकि ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ।
हजुर। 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 हजुर, यही हो हाम्रो सबैभन्दा ठुलो कुरा, हामीले पाएको इनाम र आशिष। हामीलाई के गर्नुभएको छ? जीवनको आत्माको व्यवस्थाले पापको मृत्युबाट, पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिनुभएको छ प्रभु प्रभुले। हामीसँग दण्ड छैन है। यो सबैभन्दा आज हामी प्रभु प्रभुसँग हामी कृतज्ञता, उहाँसँग ग्रेटफुलनेस, उहाँलाई धन्यवाद चढाउनु पर्ने है, उहाँप्रति हामी आभारी हुनुपर्ने यही कुरा हो। आज हामीलाई पाप र व्यवस्थाबाट हामीलाई छुटकारा दिनुभएको छ। यही हो हामीले सबैभन्दा ठुलो कुरा। यसकारण अझ पनि हामी 17 पद हामी पढ्नेछौँ। बहिनी पढिदिनुहोस्।
अनि सन्तान हौ भने हकवालाहरू पनि हौ।
हजुर। हजुर।
साँच्चै परमेश्वरका हकवालाहरू।
हजुर।
र ख्रीष्टसँग साझा हकवालाहरू।
हजुर।
उहाँसँगै हामीले दुःख भोग्यौँ।
हजुर।
भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ।
हजुर। अब हाम्रो पहिचान, our identity है, हाम्रो पहिचान के हो भने हामी के हो? परमेश्वरका सन्तानहरू, हकवाला। हाम्रो हकवाला भनेको परमप्रभुसँग हुने अधिकार, परमप्रभुको सन्तान हुने अधिकार हामीले पाएका छौँ। कसरी? उद्धार मुक्ति हामीले पाएका छौँ। यो हो परमप्रभुले हामीले उहाँको अनमोल रगतले हामीलाई धुनुभएको छ, पखाल्नु भएको छ, निष्कलङ्क पार्नुभएको छ, धार्मिकता दिनुभएको छ। हामीले धार्मिकताको अर्थ हामीले पापै नगरेको जस्तो हो यो है। यहाँनिर हामीलाई यसकारण साँच्चै परमेश्वरको हकवालाहरू, हामी परमेश्वरको हकवाला। यसकारण परमेश्वरको वासस्थानमा हामीले बस्ने हामीले अधिकार पाएका छौँ। परमेश्वरको वासस्थानमा पाउने अधिकार भनेको हामीले अनन्त जीवन परमप्रभुले यो दिनुभएको छ हामीलाई। यो है साँच्चै यहाँ ख्रीष्टसँगै हामी साझा हकवाला, हामी सबै साझा हकवाला। हामी यहाँ जति पनि भेला भएका छौँ साझा, एकै मनका भएका छौँ, प्रभुमा छौँ हामी। यही हो है, यसरी हामीले भन्छौँ प्रियजनहरू। यसकारण हाम्रो सेवकाई जीवनमा, हाम्रो ख्रीष्टीय जीवनमा धेरै कुराहरू परिस्थिति आउँछ। गत वर्षहरू पनि धेरै आयो। अब यहाँ धन्यवादको कुराहरू छ। एउटा कुरा चाहिँ हामीले याद गर्नुपर्ने, हामीले आशिषको लागि मात्रै धन्यवाद चढाउने होइन। हामीले जे आशिष पाएका छौँ, नोकरी पाएका छौँ, पेसा पाएका छौँ, हाम्रो दर्जा बढेको छ, हाम्रो उन्नति भएको छ, बारीबा आदि, त्यो मात्रै धन्यवाद चढाउने होइन। हामीलाई जुन हामीले कतिवटा कुरामा फेलियर भएको छौँ, हामी फेल भएको छौँ, हामी के भएको छौँ, असफल भएको छौँ। त्यो असफल भए बापत हामीले बुद्धि, विवेक, ज्ञान हामीले पाएका छौँ। प्रभुले हामीलाई सुधार गर्ने मौका दिनुभएको छ। यसको लागि पनि हामी धन्यवाद चढाउनुपर्छ प्रियजनहरू। हामीले आशिषको लागि मात्रै धन्यवाद चढाउने होइन। प्रभुजी, म यो कुराहरूमा म चुकेँ, तर तपाईँले मलाई डोराउनु भयो, मेरो आँखालाई तपाईँले खोलिदिनु भयो, यसको लागि पनि हामी धन्यवाद चढाउनुपर्छ। आशिषको लागि मात्रै धन्यवाद चढाउने होइन प्रियजनहरू, बुझ्नुभयो? अब हामी आउँदैछौँ, आउनुहोस् त हामी यो वचन हामी भजन सङ्ग्रह 105, भजन सङ्ग्रह 105मा हामी आउनेछौँ। 105को, पढिदिनुहोस् बहिनी, 1 देखि 1 र 2 पद।
परमप्रभुलाई धन्यवाद चढाऊ।
हजुर।
उहाँको नाम पुकार।
हजुर, पढ्दै जानुहोस्।
जाति जातिका मानिसहरूको बीचमा उहाँका कामहरू बताइदेऊ।
हजुर। हजुर।
उहाँका निम्ति गाऊ।
हजुर।
उहाँका निम्ति भजन गाऊ।
हजुर।
उहाँका सबै अचम्मका कामहरूको वर्णन गर।
हजुर, हेर्नुहोस् त कति राम्रो छ। यहाँनिर आज हामीले उहाँको स्तुति प्रशंसा गर्नुपर्छ। उहाँलाई हामीले के गर्नुपर्छ? हाम्रो कृतज्ञता हामीले प्रकट गर्नुपर्छ। आराधना यो हामीले भन्छौँ। यहाँनिर भन्दैछ, परमप्रभुलाई धन्यवाद चढाऊ। आजको दिन हामीले हृदयलाई खोलेर हामीले धन्यवाद चढाउनुपर्छ। उद्गार, हाम्रो हृदयको उद्गारहरू हामी पोख्नुपर्छ। यही नै हो साँचो आराधना है। उहाँको नाम पुकार, साथी साथी जाति जातिको मानिसको रूपमा उहाँहरूको काम बताइदेऊ, कामहरू बताइदेऊ। उहाँले के गर्न चाहनुहुन्छ, उहाँको निम्ति गाऊ, उहाँको निम्ति भजन गाऊ, उहाँको सबै अचम्मको कामहरूको वर्णन गर। हामीले उहाँको, हामीलाई के गर्नुभएको छ हाम्रो जीवनमा, उहाँहरूको अचम्मको जीवन कामहरूको हामीले वर्णन गर्नुपर्छ, बयान गर्नुपर्छ, धन्यवाद चढाउनुपर्छ। यो आराधना भनेको यो पाँचवटा वर्डहरू छ है, स्तुति, प्रशंसा है, उपासना र धन्यवाद, यिनीहरू हो। अब म तपाईँलाई एउटा मानिसको गवाईको विषयमा गवाई म दिन चाहन्छु। जीवन ब्राह्मण, तिनी ब्राह्मण परिवारमा तिनी हुर्के बढे। म छोटो रूपमा भन्छु, समय छैन म हामीसँग है, छोटो रूपमा भन्छु म। तिनले उद्धार मुक्ति खोज्दै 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 एकदमै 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 कट्टर ब्राह्मण परिवारमा जन्मेको मान्छे। तिनी खोज्दै खोज्दै अन्तमा तिनको केही सिप नलागेर तिनी इन्डिया जाने तिनले निर्णय गरे है। इन्डियामा काम पाए, भारतमा। त्यति बेला भारतमा मात्रै प्राय मान्छेहरू जान्थ्यो पहिला 90 सालको अगाडि प्राय। अब अहिले त कोरिया, जापान आदि आदि, यो अरब कन्ट्रीहरू धेरै जान्छन्। पहिला त इन्डिया मात्रै जान्थ्यो मान्छे प्राय, त्यति बेला थिएन त्यो। अब जीवन ब्राह्मण भन्ने मान्छे कोइला खानामा पुग्यो, कोइला खानामा काम गर्न थाल्यो। प्राय नेपालको मान्छेहरू कोइला खानामा काम गर्न जान्थ्यो। मलाई पनि बसमा म एकपल्ट पाखरी काकरभित्रबाट आउँदै थिएँ, एउटा अपरिचित बहिनी, नानी भएको बहिनी, नानी बहिनी मलाई भन्नुभयो, दाजु म तपाईँलाई देखेको जस्तो लाग्यो, तपाईँलाई मैले आसामको कोइला खानामा देखेको थिएँ भन्नुभयो। अचम्म, मलाई ठहरै पार्नुभयो, ठहरै पार्नुभयो। आसामको कोइला खानामा तपाईँलाई देखेको है मैले भन्छ। अब नभएको कुरालाई मैले हुन्छ भन्ने मानिलिएँ, अब के गर्नु अब? अब त्यो जीवन छेत्री, जीवन ब्राह्मण कोइला खानामा काम गर्नु थाल्यो। काम गर्दा गर्दै त्यो कोइला खानामा विस्फोट भयो। 8-10 मान्छेहरू के भयो त मरे, अङ्ग अङ्ग प्रत्यङ्ग छताछुल्ल गयो, तिनी मात्रै बाँचे जीवन ब्राह्मण है। तिनको अवस्था बेहाल, घाउै घाउ चारैतिर। अब उसलाई हेर्ने कोही पनि छैन, परदेशमा एक्लो अविवाहित। तिनी कोइला खानाको बाहिर अचेत अवस्थामा लडिरहेको थियो, मर्नु न बाँच्नु है। अब कोही मान्छेहरू आइरहेको थियो, भाइ मलाई हिर्काइदेऊ न मारिदेऊ भन्ने भन्थ्यो उसले, म बाँच्न चाहन्न। He was completely half dead. ऊ अर्धमर्त मृत अवस्थामा थियो है। त्यस्तै गरेर जो आउँथ्यो मलाई मारिदियो, मलाई हालिदियो, हिर्काइदियो, म मर्न चाहन्छु, म बाँच्न चाहदिनँ। एक दिन एउटा उसले नेपाली शब्द सुन्यो, भाइ भनेर शब्द, भाइ आसाम है, मसँग हिँड्नुहोस्, मेरो घर हिँड्नुहोस्। एकजना नेपाली मान्छे आएर उसलाई बोलावट गर्यो, लग्यो। 1 घन्टाको बाटो लगभग उसलाई 3 घन्टा पो लाग्यो। घर पुग्यो। घरमा पुगेपछि के भयो भने, सुन्नुहोस् है, अब सुतेको छ। अर्को बिहान, भोलि बिहान एउटा 8 वर्षको नानी भाँडामा तातो पानी र थाङ्ना लिएर आयो र त्यो जीवन ब्राह्मणको घाउहरू पुरा पुछ्न थाल्यो, पुरै कम्प्लिटली पुछेपछि अचम्म लाग्यो जीवनमा, यस्तो परदेश ठाउँमा यति प्रेम मैले पाएँ। सानो 8 वर्षको नानीले पुछेपछि त्यो नानीले घुँडा टेक्यो, परमेश्वर परमप्रभु, तपाईँले सृष्टि गर्नुभएको वस्तुलाई, मानिसलाई तपाईँले बिगारेको चाहिँ हेर्न चाहनुहुन्न। यो अङ्कललाई तपाईँले चङ्गाइ दिनुहोस्। यो शब्द त्यो जीवन ब्राह्मणले सुनिरहेको थियो। उसको हृदय परिवर्तन भयो। नानी, तपाईँ परिवारलाई सोध्यो, तपाईँहरू कुन धर्म मान्नुहुन्छ? हामी ख्रीष्ट परिवारका हौँ, ख्रीष्टले नै हामीलाई यो चुनाउ भएको। त्यसपछि ऊ कम्प्लिटली उसले त्यो जीवन ब्राह्मणले उसले एउटा चङ्गाइ पाए, जीवनदान पाए। अनि तिनी एउटा प्रचारकको रूपमा नेपालमा आएर काम गर्न थाल्यो। यसरी प्रभुले काम गर्नुहुन्छ। यसकारण आज यो आराधना भनेको चाहिँ 3 पटकको हुन्छ है, 3 थरीका हुन्छ। आइडल वर्सिप, एउटा आइडल वर्सिप, एउटा आइडल वर्सिप है, IDOL, यो चाहिँ मूर्ति पूजा हो। हामी प्रस्थानको वचन आउनुहोस् त, प्रस्थान 20 अध्याय, प्रस्थान 20 अध्याय आउनुहोस् त। हामी 20 अध्याय 2 नम्बर 2 र 3 पढिदिनुहोस्, 4 मात्रै पढिदिनुहोस्। 20 अध्याय प्रस्थानको 4 पद।
तिमीले आफ्ना निम्ति कुनै खोपेको मूर्ति नबनाउनु।
हजुर।
अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको, र पृथ्वी मुनि पानीभित्र भएको, कुनै थोकको मूर्ति प्रतिमूर्ति नबनाउनु।
हजुर। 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 त्यो 5 पद।
तिमीले तिनीहरूलाई दण्डवत नगर्नु।
अब हामीलाई के भन्दैछ वचनले, बाइबलले? यो जति पनि प्राकृतिक वस्तुहरू छ, मानिसले बनाएका मूर्तिहरू, आकारहरू, तिनीहरूलाई तिमीहरूले दण्डवत नगर्नु। आज त यस्तै छ, हो कि? तिनीहरूलाई नै पूजा गर्छन्, सृष्टिकर्तालाई पूजा गरेर होइन, यिनलाई आराधना गरेर होइन, तर सृष्टिकर्ताले बनाउनु भएको थोकहरूलाई पूजा गरेर। यो चाहिँ झुट आराधना हो। 4 अध्याय, माफ गर्नुहोला, व्यवस्था 4 अध्याय, 4 अध्यायको 28 पद पढिदिनुहोस्। व्यवस्था 4 अध्यायको 28 पद।
अनि त्यहाँ तिमीहरूले देवताहरूको पूजा गर्नेछौ, जो मानिसहरूका हातको काम हुन्, काठ र ढुङ्गा हुन्, जसले न देख्दछन्, न त सुन्छन्, न त खान्छन्, न त सुँघ्दछन्।
हजुर। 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 तिनीहरूलाई आराधना गरेर कुनै फाइदा छैन। न त तिनीहरूले सुन्छन्, न त देख्छन् हामीलाई, न त केही पनि गर्न सक्दैनन्, न त खान्छन् न सुन्छन्। यस्ता वस्तुहरूलाई हामीले पूजा गरेर के फाइदा छ? बाइबलले यही भन्छ। आज यसरी आज मान्छेहरू अन्धभक्तिमा छन्, संसार अन्धकारमा छ यसरी है। हामी यूहन्नाको पुस्तक 3 अध्याय, 3 अध्याय, यूहन्ना 3 अध्यायको 20 पद पढिदिनुहोस् त। 3 अध्यायको 20 पद।
किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्दछ।
हजुर।
र त्यसका कामहरूका दोष प्रकट नहोस् भनेर ज्योति कहाँ आउँदैन।
हजुर। हजुर, हेर्नुहोस् त, उनीहरूमा ज्योति छैन, यसकारण उनीहरू अन्धकारमा छन्। यसरी हामीलाई बताउँछ है। अब त्यस्तै गरेर हामी भजन सङ्ग्रह 96, भजन सङ्ग्रह 96 आउनुहोस्, हामी 96को 1 पद हामी पढ्नेछौँ। माफ गर्नुहोला, 7 पद पढ्नेछौँ। 96को 7 पद पढिदिनुहोस् बहिनी।
हे जाति जातिका कुलहरू हो, महिमा र सामर्थ्य परमप्रभुलाई देऊ।
हजुर। हजुर।
परमप्रभुलाई देऊ।
हजुर, 9 पद।
पवित्रताको सुन्दरतामा परमप्रभुलाई दण्डवत गर।
हजुर।
हे सारा पृथ्वी, उहाँको सामु थरथर काम।
हजुर। हजुर, हेर्नुहोस् त, साँचो आराधना यही हो। पवित्रताको सुन्दरतामा परमप्रभुलाई दण्डवत गर, हे सारा पृथ्वी, उहाँको थरथर काम। यही हो साँचो आराधना। म यसमा बेसी जान चाहँदिनँ, समय बचाउन चाहन्छु। 7 पद पहिले, 97को 7 पद।
खोपिएका मूर्तिहरूको पूजा गर्नेहरू, मूर्तिहरूको विषयमा गर्व गर्नेहरू, सबै शर्ममा परुन्।
हजुर। हजुर। हजुर।
हे सबै देवताहरू हो, तिमीहरू उहाँलाई नै दण्डवत गर।
हजुर। हजुर, हेर्नुहोस् त, खोपिएका मूर्तिका पूजा गर्नेहरू यिनीहरू शरममा पर्नेछन्, बाइबलले भन्दछ है। अब यो भयो झुटो आराधना, मूर्ति पूजा, आइडल वर्सिप, IDOL, यसलाई चाहिँ मूर्ति भनिन्छ। अब IDLE, idol worship, यो चाहिँ देखावटी आराधना। हामी हेर्दैछौँ मत्तीको 15 अध्याय। मत्ती 15 अध्याय। 15 अध्यायको 8 पद बहिनी पढिदिनुहोस्।
यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ।
हजुर।
र आफ्ना ओठले मेरो आदर गर्छ।
हजुर।
तर यिनीहरूको हृदय मदेखि टाढो छ।
हजुर, 9 पद पनि।
तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्।
हजुर।
किनकि मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षाहरू झैँ सिकाउँछन्।
हजुर, हेर्नुहोस् त, हामीले बाइबल हेऱ्यौँ भने फारसी, सदुकीहरू, पुरोहितहरू, तिनीहरूले व्यर्थको आराधना चढाउँथे। उनीहरूको हृदय के थियो? त्यो एकदमै कठोर थियो। तिनीहरूमा पश्चाताप थिएन। यी प्रभु येशूलाई पनि उनीहरूले इन्कार गरे। तिनीहरू चाहिँ व्यर्थ मुद्दा के गर्छन्? आराधना चढाउँछन्। यस्तो आराधना परमप्रभुले स्वीकार गर्नुहुन्न, ग्रहण गर्नुहुन्न। हृदयबाट।
12 वर्ष उनी ठुलो भइसकेर गर्न चलेको रेकर्डै नभएको क्या। कालो न कालो यो मासु हो कि के हो, चिन्दैन होला हौ मान्छेहरूले पनि। तल पापड, सलाद। कालो कालो देखिरहेछ हौ मासुहरू सबै। तिरपालले रहेछ क्या। यता मङ्गले छोरीले दह्रो खाँदैछ होइन। ए, तरकारी दिदी पख्नु है, म दिइहाल्छु नि। तरकारी चाहिएको थियो भनेपछि त खै त। बोसो नलाइदिनु। दुब्लो। लु, ग्रेभी। यता सोल्टिनी भयो नि। उता के खाने? के को मासु खाएको तिमीले? कुखुराको अरे, उता कुखुराको माग। सबै तिरपालले गर्दा राम्रै देखेन रहेछ क्या। हाम्रो चाहिँ नयाँ सालको सेवा सकेर साथीहरू खानपिन हुँदैछ। तिरपालले नराम्रो देख्दो रहेछ क्या, तर यहाँनिर। धेरैभन्दा धेरै ओभरै मिठो भयो अरे। पुरा एक एकजनालाई फोकस गरेर क्या। हाम्रो दाजु, जय मसीह।
धन्यवाद। मिठो भयो। टन्नै खाइयो, धन्यवाद तपाईँहरूलाई।
यता बाहिर मात्रै राम्रो आउँदो रहेछ क्या, सबै तिरपालले।
साह्रै राम्रो भयो।
यता नानीहरू पनि खाँदैछन्। सबैले पुग्यो, सबैले पुग्यो। जेठानीले देउरानीलाई सोध्दैछ है यहाँ चाहिँ फेरि। यता जेठानी, यता देउरानी।
सबै कुरा रे पुग्यो रे, मिठो भयो।
हाम्रो यहाँ नयाँ सालको सेवा हो।
सकेर खान्ते पिन्ते हुँदैछ। बाजे खाँदै हुनुहुन्छ? ल बिस्तारो खानुहोस् है। यता चाहिँ घाम ताप्ने टोलीहरू हो। खाली त अलिक छैन होला हौ, घामले गरेर के कस्तो यो तिरपालले गरेर अँधेरो आउँदो रहेछ। यता ठुलो किचन, यता सानो किचनमा खासाखुसु के हुँदैछ। खोकी आएर मर्ने बेला भइरहेछ। हाम्रो धुनी चाहिँ यता छ, गाउँले तरिकाले। हँ? यस्तो पनि लाउनुपर्छ त नि। यता भित्र खाँदै हुनुहुन्छ। किर्चला, के खाएको? के खाएको? पापड खाएको? तिमी चाहिँ पापड मात्रै खाऊ, भात नखाने? सूर्य दाजु, खानाहरू आइपुगेन कि? भयो? यता छ। मलाई चाहिँ साथीहरू रुगामर्कीले यस्तो साह्रो बनाएको छ, यस्तो साह्रो बनाएको छ। हँ? झन् म यता खोक्नु पर्यो आएको त, यता पनि मान्छे टन्नै बसिराख्नु भएको रहेछ त। यो डाँडो पनि तातो छ? ए। ए। यता पनि गफ हुँदो रहेछ। यता चाहिँ मेरो माइती गाउँ हो। फुल मजाले फुलिरहेछ। अलिक अब गुलियोलाई सबै खट्टा मिठा बनाउनु भएको होला नि, होइन सूर्य दाजु? खट्टा मिठा बनाएको होला, खट्टा मिठा। यो सिट खाली भयो कि भएन?
खाली भयो त, बस्दा हो त अनि। कहाँ लग्यो हाम्रो नानी? ए, तल्लो पो पुगेछ।
अनि भेनाले चाहिँ के खानुहुन्छ?
भेना घरमा आमाले भात सब्जी बनाएछ।
यस्तो खानुहुन्न हो? यस्तो खानुहुन्न?
खान्छ।
अनि लगिदिनु त तातो तातो, कि त बोलाउनु। ए। लु, काखा दाजु, बस्दा हुन्छ त, दुःख सुख। कसको खाना हो त्यो? अनि पुस्नु टेबलहरू गर्नु पर्थ्यो नि त। दिव्या, के खाएको? उनीहरूको फेरि आफ्नै दुनियाँ रहेछ यहाँ, हेर, सुन्तलाहरू धोएर निचारेर आफ्नै दुनियाँ छ, होइन? खोज खोज दिलु दा भाइ।
यता आउनु काजा दाइ। तपाईँ अलिकति यता आउनु।
यसो सरेर मिलेर बस्नु न। यहाँ के भयो? कुलो मासुले पुगेन कि क्या हो यता?
नपुगेर मलाई यहाँ नङनङ गर्दै हुनुहुन्छ गायक।
गायक अरे? अब गायकहरूले छुटकारा पाएछ र बल्ल बल्ल सुन्तला खान थालिगएछ।
खतरा गायक यहाँ छ।
खोइ स्वरै सुनिएन।
भन्नु यहाँ भ्लगमा।
स्वरै सुनिएन त।
केही भन्दैन म।
अहिले के भन्नु न? किन, के भन्नु न? यता त अँधेरो आउँदो रहेछ क्या यो तिरपालले गरेर। स्वर्ग पुगेको दिन।
साम्पाङे कान्छा, साम्पाङे जेठा, साम्पाङे साइलो।
साम्पाङ भर्सेस के भन्नु?
खै के खै के। हाम्रो सेरोफेरो। अनि तिमीलाई यहाँ खाना थप्नु कसले ल्याइदिन्छ? ए, थपिसकेको? देख्न सक्नुहुन्छ, कुहिरो मण्डल लागिरहेछ यहाँ आलुहरू। यस्तो ठाउँमा छ हाम्रो निशान प्रार्थना भवन। यहाँबाट गेट, अनि त्यहाँबाट छिर्ने हो। विशेष विशेष यता पनि फोकस गर्नुपर्ने हुन्छ है फेरि यहाँ। फेरि पछि पछि फेरि मलाई चाहिँ किन निकालेन, म थिइनँ कि क्या भन्यो भने त गाह्रो पर्छ त फेरि म भिडियोमा। त्यस्तो भन्ने मान्छेलाई त म फेरि खोजी खोजी पो निकाल्छु है। त्यस्तो भन्ने मान्छेहरू चाहिँ म खोजी खोजी निकाल्छु। सिट खाली भएको हो। ए, पिल्याट त सकेको, पिल्याटै सकेछ नि त, पिल्याट। मलाई एउटा प्लेट देऊ देऊ मेल्ना। त्यो देऊ। धन्यवाद। सोल्टिनी, सोल्टिनी भर्खर भेट भएको?
भिडियोमा देखाउनु होला, यो प्लेट लिएर आउनुभएको।
होइन, होइन, नभएर चाहिँ थियो हो गाइज। अहिले भर्खर आइपुगेको हो गाइज। हो, हो, भिडियोमा देखाउनुको लागि हो, देखाएकै हो मैले। भयो, भयो, भयो। देखाएकै हो भने बेला भयो नि। लु, मासु हालिदिउ।
के खाने?
यही खाने म। हड्डी दिनु। ओहो हो हो, बोसो त भयो, भयो। भयो, एउटा दुब्लो हालिदिनु, ग्रेभी हालिदिनु त भाउजू, ग्रेभी। थोरै ग्रेभी मात्रै नहालिदिनु। मासु यही धेर होला जस्तो छ। ल, धन्यवाद। धन्यवाद। ल, धन्यवाद। सुन्तला म अहिले खान्न। साथीहरू, खाइयो सुँगुरको मासु, पापड, अचार। ए, के भयो अरे भाइ? हो र? ए, विद्यार्थीहरू पनि टिक्क टिफिन भएछ। ल है, ल है, ल है, ल है। मलाई इग्नोर गरिदिएको? हँ? अनफलो अरे? ल छोरी हो, मजाले खाऊ।
दबाई खाँदै एक्लै भिडियो बनाउँदा।
तिमीलाई इन्भाइट गर्ने बेलामा आउला नि त। नरुव, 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 मासु भातै खाइरहेछौ त, नरुव।
त्यो कालो यत्रो ट्रेमा कहिले खानु होला नि?
अब भरे हेर, भरे पाँच प्याकेटको नसकेर गिभ अप हानिदिएको छ।
काट्दै साट्दै खोजिहिँड्छ बा, खोइ खाएको भिडियो भन्छ। फेरि भरे आउँछ, भोलि आउँछ पनि भन्दैन।
त्यो त बाँकी नै छ नि त, सस्पेन्स।
खोजेँ क्या मैले हिजो।
सस्पेन्स हो क्या त्यो भनेको, सस्पेन्स एकदमसँगले।
पाँचवटा करेन्ट चाउचाउ र पाँचवटा अन्डा।
मुकबाङ बाँकी छ, भरे हेर न तिमीहरू।
तपाईँले पाँचवटा अन्डा र पाँचवटा करेन्ट खानुभएको?
अब च्यालेन्ज चाहिँ त्यो भएपछि सक्यो।
भुटी कसरी जन्मिन्छ होला हौ?
नसक, त्यहाँ हेर न, सस्पेन्स छ भनेको सोल्टिनी बुझ्नुहुन्न भनेर।
सस्पेन्स छ क्या, सस्पेन्स।
बुहारीलाई पठाइदिनु। बुहारीलाई आशिष कुमारलाई पठाइदिनु हेर। आशिष कुमारलाई पठाइदिनु हेर।
के को अनुसन्धान गर्नुभएको हौ तपाईँहरूले चाहिँ? ठुलो बाटोको हो? यो चाहिँ सोल्टीलाई भ्लगमा ल्याउने कोसिस हो क्या यो।
यो बाटो त चिल्लो छ।
हेर, कार कुदाउने खालको छ नि बाटो, होइन सोल्टी?
हेर्दाखेरि तर यो अब मजाले खाँदिएको छ नि, त्यसले गर्दाखेरि यो चक्का भाँसिनु पनि सक्छ।
हो, सही हो।
त्यही भएर त्यहाँसम्म चाहिँ कष्ट गर्नुहोस् है भनेर खास चाहिँ मान्छेले भन्दै हुनुहुन्छ, यहीँ ल्याउनु।
अनि गीता सोल्टी त आउनु भएन त नि?
आउँछ।
निस्माहरू स्कुल गयो?
स्कुल छ उनीहरूको।
नयाँ साल लागिकन त धुसे पनि पाउँदैछ त।
ल साथीहरू, हाम्रो धरानमा चाहिँ माघ 1 गतेको अवस्था यस्तो छ। कुहिरो मण्डल लागेर यस्तो अवस्था भएर एकदम चिसो बढेको छ। हजुरहरूकोतिर के कस्तो छ मौसम? म चाहिँ फाइनली हिजो न्यु इयरको स्याहामा गएको थिएँ। हिजो चाहिँ 31 तारिक थियो नि त, अनि राति हामी सेवाकाई गर्छौँ, अनि त्यहाँबाट प्रतिज्ञाहरू तान्छौँ। अनि आज चाहिँ अनि प्रेम भोज खान्छौँ सेवाकाई गरेर। सो त्यहाँनिर अब सेवाकाईहरू गरेर अनि त्यो खान्ते पिन्ते पकाएको चाहिँ मैले भ्लग बनाइनँ साथीहरू। अनि खाइसकेपछि अन्तिमको चाहिँ सेवा सकेपछि अन्तिमको हिजो र आज मिक्स भएर भिडियो एकैचोटि आउँदैछ। अनि सो हजुरहरूले हेरिदिनु होला। अनि I hope हजुरहरूले मन पराउनुहुन्छ होला। अनि माथि हाम्रो माइती गाउँमा चाहिँ मस्तवाला घाम लागिरहेको थियो होइन, हाम्रोतिर चाहिँ माथि चाहिँ डाँडा पर्छ नि त, अनि मजाले घाम लागिरहेको थियो कि म त जङ्गलको बाटो आएको, जङ्गलमा त कुहिरो लागेर अँध्यारो भएर क्या डर लागेको नि। यसो हेर्छु त माथिबाट त गाउँ नै देख्दिनँ। अनि यहाँ आएर यस्तो हेर्दाखेरि त यस्तो छ मौसम, एकदम चिसो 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 बढेको रहेछ। आज माघ 1 गतेको अवस्था चाहिँ हाम्रो देवी धरानमा चाहिँ, अझ बजारमा चाहिँ अझ जाडो छ भन्ने अवस्था सुनेको छ। यहाँ चाहिँ अब गाउँ साइड पऱ्यो नि त धरान 5। सो त्यही भएर यतातिर चाहिँ चिसो त चिसै छ, तर त्यस्तो साह्रो भन्नको मतलब अब बजार जतिको चाहिँ छैन भन्नु खोजेको। अनि ल साथीहरू, म चाहिँ फाइनली हिजो मेरो घर छोडेर गएको थिएँ, अनि आज चाहिँ म मेरो आफ्नै घरमा आइसकिसकेँ साथीहरू। अनि चर्चमा चाहिँ सेवा भयो, अनि खानाहरू भयो, अनि आफन्तमा अब न्यु इयरको अब होइन दुःख सुख साटासाट भयो, गफसफ इत्यादि खाएर म चाहिँ आफ्नै घरमा फेरि आइसकेँ साथीहरू। अनि साथीहरू, ह्याप्पी न्यु इयर 2025को हजुरहरूलाई ह्याप्पी न्यु इयर है त। अनि हाम्रो चाहिँ न्यु इयरको सेवा भएको थियो। सो साथीहरू, थोरै क्लिप्सहरू हाल्नेछु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। कोही मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ भने हृदयदेखि स्वागत गर्दै thank you so much पनि भन्न चाहन्छु है त। अनि ल यति भन्दै आजको मेरो भिडियो चाहिँ मैले इन्ड गर्नुपर्ने हुन्छ। अनि आजको मेरो भिडियो चाहिँ म यहाँ इन्ड गर्छु। अनि भोलि फेरि नयाँ भिडियोको साथमा हजुरहरूको सामुन्ने आउँछु भन्दै आजलाई चाहिँ यति नै साथीहरू। हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला भन्दै love you all my YouTube family. Bye bye, see you next भिडियोमा फेरि भेट्नेछौँ है त।